नमस्ते सबैजनालाई। आज हजुरहरूलाई नेप्सेको एनालाइसिस सँगसँगै केही वाचलिस्टहरू लिएर आइसकेको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। आज भदौ 25 गते मङ्गलबारको दिन बजार चाहिँ -13 अङ्कको गिरावट भएको छ। हेर्नु त, सुरुमा बजार राम्रै बढिरहेको थियो, त्यसपछि lower high lower low lower high lower low lower high lower low lower high lower low बनाउन थाल्यो। सेम हिजो अस्तिको जस्तै बजारमा चाहिँ एउटा पेनिक फल आउन थाल्यो र जुन यो 2 बजेपछि चाहिँ बजार पहिला पहिला के हुन्थ्यो भन्दाखेरि 2 बजेपछि चाहिँ मार्केटमा एकदमै एग्रेसिभ बायरहरू आउँथ्यो भने अहिले 4-5 दिन भयो 2 बजेपछि चाहिँ एकदमै पेनिक फल आउन थालेको छ बजारमा। र आज -13 अङ्कको गिरावट भएको छ, 2632मा क्लोजिङ भएको छ। हामी ओभरअल सेक्टरहरू हेर्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टर रातै छ, डेभलपमेन्ट ब्याङ्क पनि रातै छ, फाइनेन्स पनि रातै छ, होटल एन्ड टुरिज्म चाहिँ माथि पनि जान सकेन तल पनि जान सकेन, हाइड्रो पावर रातै छ, इन्भेस्टमेन्ट रातै छ, लाइफ इन्सुरेन्स रातै छ, म्यानुफ्याक्चरिङ रातै छ, माइक्रो फाइनेन्स पनि रातै छ, म्युचुअल फन्ड रातै छ, नन लाइफ पनि रातै छ, अदर इन्डेक्स पनि रातै छ, ट्रेडिङ इन्डेक्स मात्रै ग्रिन रहेछ भने अरू सबै सेक्टर चाहिँ रातै क्लोजिङ भएको छ। र आजको टप गेनरमा चाहिँ एमएलबिएस, टिएसएचएल, युएसएचएल, एएनएलबी, साहस, एसजिएससी यिनीहरू चाहिँ टप गेनरमा रहेछ भने टप लुजरमा चाहिँ एसएलबिबिएल, एमकेसिएल, एमएलबिएसएल, पिएससिएल, मकर, एचपिपिएल, एमकेएचएल यिनीहरू चाहिँ टप लुजरमा रहेछ भने टप टर्नओभरमा चाहिँ HIDCL promoter, HRL, CHDC, NLG, अपी, इडिबिएल, जिएफसिएल, एएचपिसी, एनएफएस, शिवम यिनीहरू चाहिँ टप टर्नओभरमा रहेछ भने टप भोल्युममा चाहिँ HIDCL promoter, अपी, एचपिसी, केबिएल, एचआइडिसिएल, एलएसएल, अप्पर यिनीहरू चाहिँ टप भोल्युममा रहेछ भने टप ट्रान्जेक्सनमा चाहिँ HRL, HIDCL promoter, अपी, निफ्रा, अप्पर, केबिएल, एचआइडिसिएल, सिएसडिसी, एचडिएचपिसी, शिवम यिनीहरू चाहिँ टप ट्रान्जेक्सनमा रहेछ भने आजको टोटल टर्नओभर चाहिँ 7 अर्ब 24 करोडको रहेछ। टोटल ट्रान्जेक्सन चाहिँ 93,459 रहेछ भने आज चाहिँ बजारमा 67वटा कम्पनी चाहिँ बढ्यो भने 169वटा चाहिँ डिक्लाइन भएको छ र अनचेन्ज चाहिँ 9वटा भएको रहेछ है त। र अब हामी जाउँ ओभरअल नेप्सेतिर। नेप्सेमा चाहिँ हामीले हिजोको भिडियोमा के भनेको थियौँ भने अबको हाम्रो स्ट्रङ सपोर्ट भनेको चाहिँ 2600देखि 2630को लेभल हुनेछ भनेको थियौँ। सुरुमा बजार त राम्रै बढेको थियो, पछि चाहिँ एकदमै पेनिक फल आयो र बजार चाहिँ 2632मा क्लोजिङ भएको छ। अहिले पनि हामी स्ट्रङ सपोर्ट जोनमै छौँ। हामी बोलिङ्गर ब्यान्ड हेर्छौँ भने बोलिङ्गर ब्यान्ड पनि यही जोनमै छ। हेर्नु है त, लगभग 2600कै आसपासमा छ बोलिङ्गर ब्यान्ड। र हामी प्राइस एक्सनबाट हेर्दाखेरि पनि स्ट्रङ सपोर्ट भनेको चाहिँ यही 2600देखि 2630को लेभलमा छ। अब चाहिँ यो जोनबाट बजार फर्किनै पर्छ र बजार फर्किँदाखेरि चाहिँ कहाँसम्म फर्किन्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। यो जुन टपबाट चाहिँ यसरी लोवर हाई लोवर लो बनाएको छ। अब चाहिँ बजार बढ्दाखेरि चाहिँ जुन यो पहिलाको हाई थियो यसलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। यदि यसलाई ब्रेकआउट गरेन भने फेरि बजार यसरी एउटा सानो स्विङ दिएर फेरि तलै आउन सक्छ। हेरौँ अबको बढाइ चाहिँ कहाँसम्म पुग्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। र यदि तपाईँहरू सेफ बाई गर्न चाहनुहुन्छ भने यो 2700लाई चाहिँ ब्रेकआउट गऱ्यो भने चाहिँ सेफ बाई हुनसक्छ। र यदि तपाईँहरू यही 2600देखि 2630मै 20-20% गरेर किन्न चाहनुहुन्छ भने पनि भोलिबाट चाहिँ तपाईँहरूले पार्सियली हेर्न सक्नुहुन्छ र आज पनि बाई गर्नुभयो होला। आज भोलि पर्सि पार्सियली बाईको लागि हेर्न सक्नुहुन्छ। यदि 2600 भन्दा पनि बजार तल गयो भने चाहिँ हामीले स्टप लस गरेर फेरि यता 2400तिर बाईको लागि हेर्न सक्छौँ। र अहिलेको लागि चाहिँ 2600देखि 2630को लेभल एकदमै स्ट्रङ सपोर्ट हुनेछ। हेरौँ भोलिको बजार यो जोनबाट चाहिँ फर्किन्छ कि फर्किँदैन। र हामी टप 10 ब्रोकरहरूमध्ये चाहिँ कुनको धेरै बाई रहेछ कुनको धेरै सेल रहेछ एकचोटि हेरौँ है त। जस्तै 58ले चाहिँ आज बाई गरेको रहेछ। जब 58ले बाई गर्छ मार्केट चाहिँ बढेकै हुन्छ पहिलाको हिस्ट्री हेर्दाखेरि। हेरौँ भोलिबाट बजार बढ्यो भने चाहिँ राम्रै हुन्थ्यो। र 34ले पनि बाई गरेको रहेछ, 45ले पनि बाई गरेको रहेछ, 42ले सेल गरेको रहेछ, 57ले सेल गरेको रहेछ, 49ले बाई गरेको रहेछ, 44ले सेल गरेको रहेछ, 39ले सेल गरेको रहेछ, सरी यहाँ 49 रहेछ, 49ले बाई गरेको रहेछ, 57ले सेल गरेको रहेछ, 6ले बाई गरेको रहेछ भने 38ले सेल गरेको रहेछ है त। टप 10 ब्रोकरहरूमध्ये एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटाले बाई गरेको रहेछ भने पाँचवटाले चाहिँ सेल गरेको रहेछ। अब हामी जाउँ भोलिको लागि बेस्ट वाच लिस्ट। मैले हिजै तपाईँलाई भनेको थिएँ अप्पर यही जोनमै छ, 220कै लेभलमा छ। तपाईँहरूले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ र आज को कोले बाई गर्नुभयो र भोलिको लागि पनि बाईको लागि हेर्न सक्नुहुनेछ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 255 हुन्छ भने यसको सेकेन्ड टार्गेट चाहिँ 290को लेभल हुनेछ। र अर्को रहेको छ सर्वोत्तम। हेर्नु त, मैले हजुरहरूलाई हिजो पनि भनेको थिएँ 800तिर आयो भने बाइको लागि हेर्नु होला भनेको थिएँ। यही पोइन्ट, यही निलो ट्रेन्ड लाइनलाई चाहिँ टच गरेर चाहिँ एउटा डोजी क्यान्डल बनाएको छ। तपाईँहरूले यसलाई बाइको लागि हेर्न सक्नुहुन्छ। हेर्नु है त, सर्वोत्तममा चाहिँ के भएको थियो भन्दाखेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, तल आयो, यही ट्रेन्ड लाइनलाई टच गर्यो, तल आयो, फेरि यही ट्रेन्ड लाइनलाई टच गर्यो, तल आयो र तलबाट ट्रेन्ड लाइन तान्दाखेरि यही ट्रेन्ड लाइनबाट चाहिँ माथि गएको थियो, यही ट्रेन्ड लाइनबाट माथि गएको थियो, अहिले फेरि यही ट्रेन्ड लाइनमा आएको छ। यही ट्रेन्ड लाइनबाट चाहिँ यसरी माथि जान खोजेको हो कि जस्तो गरिरहेको छ यो। र यो बढ्नको लागि चाहिँ 880को लेभल चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। अहिलेको लागि फर्स्ट टार्गेट भनेको 880 राख्नु होला। यसको बाई जोन भनेको 800देखि 810को लेभल है त। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो युट्युबमा गएर विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गर्नुहोला र यो भिडियोको तल कमेन्ट गर्न सक्नुहुन्छ। र अब जाऊँ हजुरहरूको कमेन्टतिर। हाम्रो सुस्मिता श्रेष्ठ म्यामले हम्बलनेस एन्ड सिम्प्लिसिटी भन्नुभएको छ। Thank you so much ma'am. र हाम्रो एउटा म्यामले भन्नुभएको छ सिकेएचएल र एसपिएल टार्गेट भन्नुभएको छ। सिकेएचएलमा चाहिँ के छ भन्दाखेरि जुन एउटा स्ट्रङ सपोर्ट जोन छ, हेर्नु है त, हेरौँ त सिकेएचएलमा चाहिँ के भएको छ भन्दाखेरि जुन यो एउटा सपोर्ट जोन छ, यही सपोर्टमा चाहिँ खेलिरहेको छ, एक हप्ता भयो यही सपोर्टमा खेलिरहेको छ। यसलाई चाहिँ तपाईँले 650, 55, 50देखि 55को लेभल ब्रेकआउट भयो भने चाहिँ बाइको लागि हेर्नु होला, होइन भने यो 610देखि 15को लेभलमा आयो भने बाइको लागि हेर्नु होला। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 720को लेभल हुनेछ। र अर्को एसपिएल एकदमै लो क्याप छ, तपाईँले यसलाई 800 यही 20-25को लेभल बाइको लागि हेर्न सक्नुहुन्छ भने यसको फर्स्ट टार्गेट चाहिँ 924को लेभल हुनेछ। र अर्को रहेको छ एचआरएल बाइजोन सर भन्नुभएको छ। एचआरएल हेरौँ है त, एचआरएल चाहिँ तपाईँहरूले यो एकदम स्ट्रङ सपोर्टमा आइसकेको छ, लगभग 760देखि 70को लेभलमा तपाईँहरूले बाइको लागि भोलिदेखि पार्सियली बाइको लागि हेर्न सक्नुहुन्छ। यो धेरै नै झरिसकेको छ र यसको फर्स्ट टार्गेट भनेको चाहिँ 910को लेभल राख्न सक्नुहुन्छ है त। सर अप्पर भोलिबाट बाई गर्दा हुन्छ भन्नुभएको छ, बाई गर्दा हुन्छ, मैले वाचलिस्ट दिइसकेँ तपाईँहरूलाई। एचआइडिसिएल प्रमोटर टार्गेट भन्नुभएको छ। एचआइडिसिएल प्रमोटरको टार्गेट भनेको चाहिँ यो पहिलाको है 200को लेभल तपाईँले टार्गेट राख्न सक्नुहुन्छ है त। हाम्रो मिनराज सरले एमएलबिएल 1545को बाई छ सेल टार्गेट भन्नुभएको छ। एमएलबिबिएलको टार्गेट भनेको चाहिँ यो तपाईँले 1650तिर आयो भने चाहिँ सेलको लागि हेर्नु होला। र यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ 1455को लेभल छ। यदि योभन्दा तल ब्रेकडाउन गऱ्यो भने चाहिँ तपाईँले सेलको लागि हेर्नु होला है त। जेबिबिएल हेरिदिनु न भन्नुभएको छ। जेबिबिएल पनि धेरै नै झरिसकेको छ। यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ तपाईँले यो 350देखि 60को लेभलमा बाइको लागि हेर्न सक्नुहुन्छ। यसको फर्स्ट टार्गेट भनेको चाहिँ 400को लेभल है त। युएनएचपिएल बाई गर्दा हुन्छ भन्नुभएको छ। युएनएचपिएल चाहिँ यसको स्ट्रङ सपोर्ट भनेको चाहिँ 250को लेभल, तपाईँहरूले यसलाई 250देखि 55को लेभलमा चाहिँ बाइको लागि हेर्न सक्नुहुनेछ। र यसको टार्गेट भनेको चाहिँ 300को लेभल तपाईँहरूले टार्गेट राख्न सक्नुहुन्छ है त। जेबिबिएल बाइजोनमा आएको भन्नुभएको छ। जेबिबिएल बाइजोनको नजिक छ, तपाईँहरूले बाइको लागि हेर्न सक्नुहुन्छ। आजको लागि कमेन्ट यति नै रहेछ। र तपाईँहरूलाई कुनै पनि स्क्रिप्टको बारेमा सोध्न मन छ भने चाहिँ हाम्रो यो भिडियोको तल कमेन्ट गर्नुहोला र हाम्रो विजय स्मार्ट ट्रेडर्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। र हामी जाउँ फेरि नेप्सेतिरै। नेप्से चाहिँ आज के भएको छ भन्दाखेरि यही स्ट्रङ सपोर्टमा चाहिँ टच गरेको छ। तपाईँहरूले यसलाई बाइको लागि हेर्न सक्नुहुन्छ। बजार चाहिँ धेरै नै झरिसकेको छ। यत्रो माथिबाट चाहिँ जम्मा एक दिन मात्रै ग्रिन क्यान्डल बनेको छ, यत्रो दिन झरिसक्यो। अब जति होल्ड गर्नुभयो होल्ड गर्नुभयो, तपाईँहरूले भोलिदेखि चाहिँ बाइको लागि हेर्न सक्नुहुन्छ। र एउटा सानो स्विङ बजारले भोलिदेखि दिन सक्छ। हामी एउटा एमएफआई भन्ने इन्डिकेटर हेरौँ है त। जस्तै हेर्नु है त, एमएफआई भन्ने इन्डिकेटरमा चाहिँ के छ भन्दाखेरि बजार पहिला यो लेभलमा हुँदाखेरि जुन यो 2000को लेभलमा हुँदाखेरि एमएफआई कतिमा थियो भन्दाखेरि 28को लेभलमा थियो। हेर्नु त, एमएफआई र अहिले बजार 2630मा छ, तर एमएफआई 24मा आइसक्यो। हेर्नु है त, मनी फ्लो इन्डेक्स। बजार 2100 हुँदाखेरि एमएफआई 27-28को लेभलमा थियो भने अहिले बजार 2600को वरिपरि छ, तर एमएफआई 24मा आइसक्यो। भनेपछि यो पहिलाको लेभल 2100 भन्दा पनि एमएफआई तल आइसक्यो, तर बजार चाहिँ 2600को लेभलमा छ। तपाईँहरूले एमएफआई पनि हेर्न सक्नुहुन्छ। जब एमएफआई यो 20 टच गर्छ, पहिलाको हिस्ट्री हेर्दाखेरि जब जब एमएफआई 20 टच गर्छ बजार चाहिँ माथि गएकै हुन्छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर एमएफआई कतिमा आयो त? एमएफआई 20को लेभलमा आएको थियो, बजार माथि नै गयो। यहाँ पनि 20को लेभलमा आएको थियो, बजार माथि नै गयो। र यतातिर पहिलाको हिस्ट्री हेर्दाखेरि हेर्नु त, बजार यहाँ 20तिर टच गरेर माथि नै गयो, यहाँ पनि 20को आसपासमा आयो, माथि नै गयो। हामीले एमएफआई हेर्दाखेरि चाहिँ बजार चाहिँ यो 20को लेभलबाट चाहिँ फर्केकै हुन्छ पहिलाको हिस्ट्री हेर्दाखेरि। र अहिले पनि हेरौँ त्यही हिस्ट्री रिपिट गर्छ कि गर्दैन। र भोलिबाट चाहिँ बजार बढ्नै पर्छ, एकदमै स्ट्रङ सपोर्टको नजिक आइसकेको छ, भोल्युम एकदमै ड्राई भइसकेको छ, किनकि मान्छेहरूले चाहिँ अब जति बेच्नु बेचिसक्यो, अब चाहिँ बाईको लागि कहिले बजार ग्रिन हुन्छ र बाई गर्ने भनेर बसिरहेको छ सबै लगानीकर्ताहरू। सो भोलिबाट चाहिँ यो 2700 ब्रेकआउट भयो भने चाहिँ स्ट्रङ बाई आउन सक्छ। सो अहिलेको लागि आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो सबैजनाले कमेन्ट गर्नुहोला र तपाईँहरूलाई कुनै पनि इस्युको बारेमा सोध्न मन छ भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, नमस्ते।